ओके, आज हामी 39 ब्याचको पहिलो सेसनमा रहेका छौँ, सेयर मार्केटको क्लासमा रहेका छौँ। अब सेयर मार्केट के हो त भन्ने कुरा थोरै बुझेर अगाडि बढौँ। सुन्नुहोस् न, हाम्रो मुख्य उद्देश्य भनेकै पैसो हो है। अब सर्ट टर्मको लागि कमाउने कि लङ टर्मको लागि कमाउने भन्नेमा मात्रै फरक पर्छ। हामी दुवैको लागि पढ्छौँ। सर्ट टर्मको लागि, रोजीरोटीको लागि पनि कमाउन सिक्छौँ होइन, हाम्रा छोराछोरीको लागि पनि कमाउन सिक्छौँ। दुवैको लागि हामी सिक्छौँ। त्यसकारण सेयर भनेको एउटा अङ्क हो भन्ने लाग्न सक्छ हो। सेयरबाट कसरी पैसा कमाइन्छ त भन्ने लाग्छ हो। सुन्नुहोस् न, कुनै पनि कम्पनी सुरुवाती चरणमा जाउँ ल। सुरुवाती चरणमा कुनै पनि कम्पनी सञ्चालन गर्नको लागि पैसाको आवश्यकता पर्दछ। के को? पैसाको आवश्यकता पर्दछ। उक्त पैसा एकैचोटि एउटै व्यक्तिले म्यानेज गर्न सकिने अवस्था हुँदैन र नभइसकेपछि के गर्छ, एउटा जस्तो लोकेन्द्र sir, Chandra ma'am, Shri sir, Gita ma'am, Chandni ma'am, यसरी हामी 9-10 जना जम्मा गरेर ल हामी एउटा सोलर हाउस खोलौँ न त, एउटा बिजनेस तयार पारौँ भनेर एउटा चिया गफ गरे जस्तै गफ गरेर एउटा प्लानिङ सो गर्छौँ हो। म एकदम इक्जाम्पल दिँदै जान्छु ल, बुझ्ने कोसिस गर्नु होला। प्लानिङ गर्छौँ र प्लानिङ गर्दा गर्दै अब हामी के गराउने त त्यसलाई भन्दै जाँदा कुनै कम्पनी खोल्न तयार हुन्छौँ। जस्तो सोलर हाउस खोल्यौँ भने अब यसले के के उत्पादन गर्छ त, कति समयसम्म यसले हामीलाई रिटर्न दिन सक्छ त, यदि रिटर्न राम्रै रिटर्न दियो भने हामी मिलेर, हामी जो जसले लगानी गरेका छौँ मिलेर खाउँ न त। यदि रिटर्न दिन सकेन भने केही थप पैसा गरेर फेरि जोड्दै जाउँ। यसरी कम्पनी ग्रो अप हुँदै गयो भने, रिटर्न दियो भने हामी बाँडेर खाउँ भन्ने हिसाबले जुन एउटा सरसल्लाह हुन्छ, त्यही हिसाबले नै के हुन्छ, कम्पनी सञ्चालन गरिएको हुन्छ। जसरी सुरुवाती चरणमा हजुरहरूले कम्पनीमा लगानी गर्नुहुन्छ, जुन सुरुवाती चरणमा हामी सबैले कम्पनीमा सुरुवाती चरणमा लगानी गर्छौँ, त्यसलाई भन्छ संस्थापक सेयर, आइपिओमा आउनुभन्दा अगाडिको सेयर है। यसले नाफा दियो भने हामी पनि खान्छौँ र यो संस्थापक सेयर लगातार 3 वर्षसम्म नाफा हुँदै हुँदै गयो है, नाफा कमाउँदै गयो भने अब आइपिओमा जान्छ र आइपिओमा गएर दोस्रो बजारसम्म पुग्छ र दोस्रो बजारमा गएर भारी मूल्यमा बेचौँ न त, बरु हामीले
नआउँदो रहेछ यो फोनमा पनि त मेरो।
फिक्स डिपोजिट पैसा राख्नुभन्दा अगाडि बरु यसमा लगानी गरेर हामी केही समय होल्ड गर्छौँ, तर प्रि आइपिओमै, आइपिओ आउनुभन्दा अगाडि नै हामीले कम्पनी किनेर र दोस्रो बजारमा लगेर भारी मूल्यमा बेच्न चाहन्छौँ भने त्यस्तो कम्पनीमा लगानी गर्नु भनेको संस्थापक सेयरमा लगानी गर्नु हो है। ठिक छ। सेयर भनेकै के हो त? कुनै पनि कम्पनीको ओनरसिप लिनु हो, मालिक बन्नु हो। ठिक छ है। भने अब हामी, सङ्गीता म्याम प्लिज क्यामेरा है। कुनै पनि कम्पनीको मालिक बन्नका लागि हामीले के किन्छौँ? सेयर किन्छौँ। जस्तो 4 स्टार होटल छ, 4 स्टार होटललाई 5 स्टार बनाउनु पर्ने छ भने त्यहाँ त पैसाको आवश्यकता पर्यो। चार पाँचजना हामी ओनर थियौँ, तर पैसाले पुगेन, उठाउँदा उठाउँदै पनि पुगेन। अब केही तपाईँका मामा माइजू अथवा uncle aunty five star hotel disturb आएको हो। मेरो आवाज सुनिएको छ?
छ म्याम।
ओके।
म्यामको आवाज ठिक छ, तर हजुरहरू कतिजना व्यक्तित्वकोबाट पटक पटक आवाज आइरहेको छ। म सबलाई म्युट नै राखिदिन्छु है, जब बोल्नुपर्छ तब मात्रै खोलिदिन्छु। हजुरले आफ्नो म्युटै नराख्यो भने डिस्टर्ब हुन्छ के क्लास है त। ल म्याम, अगाडि बढ्छु।
ओके, ल भनेपछि हामीले के गर्छौँ भन्दाखेरि संस्थापक सेयर किन्छौँ, तर जुन पाए त्यही कम्पनी किन्न हुँदैन है, त्यो पनि जानकारी हुनुपर्छ। कुनै कुनै फटाहरू, कुनै कुनै फटा लगानीकर्ताहरू पनि भेटिन्छ। ल है, मैले कम्पनी खोल्दैछु, तिमी लगानी गर, तिमी भारी मनग्गे पैसा कमाउँछौ भन्ने व्यक्तित्वहरू पनि भेटिन्छ। त्यस्ता व्यक्तित्वहरूबाट हजुरहरू टाढा रहनुपर्छ है। ठिक छ, यो भयो आइपिओ आउनुभन्दा अगाडिको कुरा भयो। अब आइपिओ आउनु भनेको इनिसियल पब्लिक अफरिङ, पहिलो पटक जारी भएको है। आइपिओ त कतिजनाले भर्नु भएको छ, भर्नु भएको छ, तर पर्दैन। लोकेन्द्र सरले हो कि लोकबहादुर सरले हो, परेन, आइपिओ पर्दै परेन भन्नुभएको छ। 10 किता हो, त्यही पनि पर्दैन है। आइपिओ परेन, अब किन्न कहाँ जानु पर्यो त? आइपिओ नपरेपछि सधैँ आइपिओ पर्यो भने त आइपिओ भर्दै बस्दा पनि हुन्थ्यो, तर एउटा लक्की ड्र मार्फत मात्रै त्यो आइपिओ पर्ने सिस्टम रहन्छ है। भने अब आइपिओ नपरेपछि त सेयरमा एउटा धितोमा कारोबार गर्नको लागि त हामी दोस्रो बजार नै जानुपर्छ। दोस्रो बजारमा प्राइसको आधारमा कति मूल्य बढेको छ, कति मूल्य घटेको छ, तर पक्कै सस्तो मूल्यमा त पाउँदैनौँ। जति प्री आइपिओमा पाउँछौँ, जति आइपिओको लेभलमा पाउँछौँ, त्यो त पाउँदैनौँ। दोस्रो बजारमा लगेर त मूल्य बढाउने नै हो। त्यो कारणले गर्दा हामी दोस्रो बजारमा छिर्न बाध्य रहन्छौँ। हो, एक पटक पनि पर्दैन भन्नुभएको छ, ठिक छ। हो, जसले प्री आइपिओ नै किन्न चाहनुहुन्छ, जसले आइपिओ आउनु आइपिओ परोस् भन्ने चाहनुहुन्छ, त्यस्तै मूल्यमा किन्न चाहनुहुन्छ भने उहाँहरूले प्री आइपिओ अथवा प्रमोटर सेयरहरू चाहिँ हल्का राम्रा कम्पनीहरू उठाउँदै जानुपर्छ है, लङ टर्म इन्भेस्टमेन्टको लागि। अब पनि म गएँ, सेयर के हो त? अब यहाँ गइसकेपछि के हुन्छ, सेयर के हो त भन्ने कुरा पढौँ थोरै, ठिक छ। ल, एकदम जिरो लेभलबाट जाँदैछौँ, किन भन्दा यहाँ सबैजना मिक्स हुनुहुन्छ, नआत्तिनु होला, जानेका व्यक्तित्वहरू नआत्तिनु होला। यो एउटा तालिम हो, तालिममा सबै कुरा सिक्नुपर्छ है। नेपालमा सेयर निष्कासन गरी सर्वसाधारणबाट पुँजी सङ्कलन गर्ने काम सन् 1993 सालमा विराटनगर जुट मिल र नेपाल ब्याङ्क लिमिटेड बाट सेयर जारी गरेपछि सुरु भएको है। अब सेयर बजार कति किसिमका हुन्छन् त? पहिलो अनि दोस्रो बजार। पहिलो बजार कम्पनी तथा सरकारले पहिलो पटक जारी गरेका धितोपत्रको कारोबार हुने बजारलाई पहिलो अथवा प्राथमिक बजार भनिन्छ। यसको अङ्कित मूल्य रु 100 रहेको हुन्छ है। अब के के चाहिन्छ त? हुन त भर्नु भएको छ, हजुरहरूसँग अलरेडी छ, तर पनि बिर्सिनु भएको छ भने यो कुरा जान्नुपर्ने आवश्यक छ। के के चाहिन्छ त भन्दा सेभिङ ब्याङ्क अकाउन्ट चाहियो, डिम्याट खाता चाहियो, मेरो सेयर अकाउन्ट, सिआरएन नम्बर र यो प्राइमरी मार्केटबाट हजुरहरूले ओन्ली के गर्न पाउनुहुन्छ? आइपिओ भर्न पाउनुहुन्छ, एफपिओ भर्न पाउनुहुन्छ, राइट सेयर भर्न पाउनुहुन्छ, तर बेच्न पाउनुहुन्न पहिलो मार्केटबाट। भनिन्छ डिम्याट खाता। के हो त डिम्याट खाता? बुझ्दै बुझिँदैन हैन? भर्न त आइपिओ भरियो, के हो डिम्याट खाता? डिम्याट खाता भनेको डिमटेरियलाइज है, डिमटेरियलाइज छुन नसकिने किसिमको खाता। मटेरियलाइज भनेको छुन सकिने खालको। पहिला पहिलाको जमानामा के हाम्रो पालामा है, हाम्रो पालामा पहिला पहिलाको जमानामा, फेरि गीता म्याम भर्खरको हुनुहुन्छ, हाम्रो पालामा भनिदिनुहुन्छ भन्ने लाग्यो है शब्द। हाम्रो पालामा के थियो त पहिला भन्दा लाइन लागेर भर्नु पर्थ्यो के आइपिओ है, आइपिओ लाइन लागेर हार्ड कपीमा भर्नु पर्थ्यो। त्यतिखेर जति पनि आइपिओ पर्थ्यो क्या है, जति भर्यो आइपिओ पर्थ्यो, किनकि भर्ने मान्छे हुन्थेन, चेतना हुन्थेन, त्यो कारणले पर्थ्यो। त्यही भएर के गर्नुपर्छ भन्दा त्यो डिमटेरियलाइज भनेको पहिला मटेरियलाइज थियो, अहिले मटेरियलाइज के अरे डिमटेरियलाइज भनेको छुन नसकिने खालको विद्युतीय माध्यमबाट मजाले भर्न सकिन्छ। डिम्याट खातामा के हुन्छ त? ब्याङ्क अकाउन्टमा पैसा जम्मा हुन्छ, डिम्याट अकाउन्टमा के हुन्छ? सेयर जम्मा हुन्छ। सेयर राख्ने ठाउँलाई डिम्याट खाता भनिन्छ है। कुरा बुझ्नुभयो? सेयर जम्मा हुने ठाउँलाई डिम्याट खाता भन्छ। अब सिआरएन नम्बरका कुरा छ। हजुरहरूले आइपिओ भर्दै गर्दा त्यहाँ पिनकोड सिआरएन नम्बर पनि चाप्नुपर्ने अवस्था आउँछ नि त। आइपिओ भर्दा 10 किताको आइपिओ भर्दै गर्दा 1000 रुपियाँ ब्लक गरिदिने काम कसले गर्छ? सिआरएन नम्बरले गर्छ है। ब्लक गरिदिने काम, पैसा ब्लक गरिदिने काम। यदि 2000 किता के अरे 20 किता भर्नुभयो भने 2000 रुपियाँ ब्लक गरिदिने काम सिआरएन नम्बरले गर्ने गर्दछ है। यो सामान्य कुरा हो, तर ट्रेनिङ लिनु भएको छ, बुझ्नुपर्छ ल, ठिक छ। अब यो पहिलो बजारमा के छ भन्दा ओन्ली के गर्न पाइयो? बाई गर्न अथवा अलोटेड सिस्टम भर्न पाइयो, तर बेच्न पाइएन। अब गयौँ दोस्रो बजारमा है। प्राथमिक बजारमा निष्कासन गरिएका धितोपत्र पुनः किनबेच गर्ने बजारलाई दोस्रो बजार भनिन्छ है। नेपाल स्टक एक्सचेन्ज नेपालको एकमात्र दोस्रो बजार हो, यसबाट किनबेच गर्न सकिन्छ। जस्तो दोस्रो बजारमा जाँदै गर्दा के के चाहिन्छ त? डिम्याट खाता पहिले खोलिसक्नु भएको छ, ब्रोकर अकाउन्ट चाहिन्छ है। हजुरहरू कतिजनाले ब्रोकर अकाउन्ट खोल्नु भएको छ? सेयर किनबेच गर्नको लागि ब्रोकर अकाउन्ट चाहिन्छ, यानि कि अलि तुच्छ भाषामा बोल्दै गर्दा दलाल अकाउन्ट के दलाल है। त्यही कुरालाई मिठो तरिकाले बोल्दा ब्रोकर अकाउन्ट भन्छ। र हजुरहरू कतिजनाले ब्रोकर अकाउन्ट खोल्नु भएको छ, कतिजनाले खोल्नु भएको छैन? खोल्नु होला। यदि खोल्नु भएको छैन भने खोल्नु होला है। यदि ब्रोकर अकाउन्ट खोल्नका लागि हजुरले नेसनल आइडी कार्ड लिएर जानुपर्ने हुन्छ ब्रोकरकोमा है, नेपाल परिचय पत्र लिएर जानुपर्ने हुन्छ। अनि बिओआइडी नम्बर चाहिन्छ, अनि हजुरलाई नागरिकता चाहिन्छ, फोटो चाहिन्छ, सकिगयो है। अनि त्यो फर्म भरेर बुझाइसकेपछि 3 दिनमा मेल आउँछ। मेलमा के आउँछ? आइडी र पासवर्ड आउँछ, युजर नेम र पासवर्ड आउँछ। त्यो पासवर्डलाई हजुरले रिसेट गर्नुपर्ने हुन्छ, आफ्नै तरिकाले रिसेट गर्नुहोला। अब कति नम्बरबाट गर्नुभएको छ? टिएमएस 57, टिएमएस 38, कति नम्बरबाट?
अनि त्यो आइसकेपछि हजुरले किनबेच मजाले गर्न सक्नुहुन्छ है, किनबेचको लागि। ठिक छ, यो भयो दोस्रो बजारका कुराहरू भयो है। यहाँ दोस्रो बजारमा आएपछि बेच्न पनि मिल्छ। अब सेयर मार्केटका बेसिक टर्महरू के के हो त? दोस्रो बजारमा खाता खोलियो, खाता खोलिसकेपछि ब्रोकर अकाउन्ट खोलिसकेपछि अब किन्न र बेच्नको लागि अब किन्न चाहियो। पहिला त किनिन्छ बेच्नुभन्दा। किन्नको लागि हजुरहरूले के गर्नुपर्छ? कोल्याटरल यानि कि धितो भन्छ। धितो हजुरहरूले घर जग्गा लगेर राख्नु पर्दैन, पैसा राखे पुग्छ। कतिको किन्ने हो त्यही अनुसार हजुरहरूले अनलाइन मार्फत नै राख्न मिल्छ। त्यही जानुपर्छ भन्ने छैन, अनलाइनबाटै मजाले टिएमएसबाटै, टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम भन्छ है। व्यापार गर्ने थलोमा गएर हामीले के गर्छौँ? पैसा लोड गर्छौँ, कोल्याटरल लोड गर्छौँ। यदि ब्रोकरको पनि कुनै कुनै यस्तो आउँछ कि यदि नजिकको भनेर घनिष्ठता होइन, तर हजुरको इमान्दारिता अनुसार हजुरहरूले रु 1 लाख रुपियाँ कोल्याटरल राख्नु भएको छ भने 4 लाख रुपियाँसम्मको किन्न पाउने सिस्टम पनि गराइदिएको हुन सक्छ। हजुरको इमान्दारितालाई हेरेर यदि चिनेको छ भने पनि त्यो गर्न सक्छ। तर हामीलाई त्यो किन चाहियो र, जतिको त्यति किन्दा पनि हुन्छ अब है। यो भयो बेसिक कुरामा। एफपिओ भनेको फलो अन पब्लिक अफरिङ है। कहिलेकाहीँ हजुरहरूले बेसिक कुराहरू पढ्दैछौँ, कहिलेकाहीँ हजुरहरूले एफपिओ भनेर मेरो सेयरमा गएर एप्लाई गरेको याद छ नि है। के हो त एफपिओ भनेको? हो, पहिलो बजारबाट है, पहिलो बजारमा आउने भनेको आइपिओ, इनिसियल पब्लिक अफरिङ भयो। कुनै पनि कम्पनी के, कुनै पनि कम्पनी दोस्रो बजारमा केमा, दोस्रो बजारमा गइसकेपछि आइपिओ एकचोटि खुल्यो र दोस्रो बजारमा गइसकेपछि पुनः उक्त कम्पनीलाई पैसोको आवश्यकता पर्यो है। भनेको उसलाई ग्रो गर्नु छ तर पैसा साथमा छैन, कम्पनीको साथमा छैन र पैसाको आवश्यकता पर्यो भने ब्याङ्कबाट लिगौँ भने टाइममा तिरेन भने कम्पनी नै लिलामी गरिदिने हो कि भन्ने डर हुन्छ र उसले पब्लिकलाई नै बाँडीचुँडी खाउँ भनेर फेरि आइपिओ जसरी नै एफपिओ जारी गर्छ, फलो अन पब्लिक अफरिङ भन्छ है। त्यसलाई नै के भन्छ? एफपिओ भन्छ। कहिलेकाहीँ हामी भर्छौँ, अस्ति एचबिएलको पनि भरेका थियौँ होला 157 रुपियाँ समथिङ पैसामा, होइन त है। त्यसरी दोस्रो बजारमा गइसकेपछि यसरी भर्न मिल्छ। अब रह्यो राइट सेयरका कुरा है। के हो त भन्दा नै राइट सेयर छ, नेपालीमा भन्छ हकप्रद सेयर है। जसको हक छ उसले मात्रै भर्न पाउँछ। भन्न खोजेको जोसँग सम्बन्धित सेयर छ उसले मात्रै भर्न पाउँछ क्या। अझै बुझ्नु भएन? गीता म्यामको घरमा दुईजना छोरी छन् हो, गीता म्यामको घरमा दुईजना छोरी छन् होइन त? गीता चापागाई म्याम छन् भने उहाँसँग कुल सम्पत्ति रु 5 करोड रहेछ है। तर गीता म्यामलाई मैले ट्रेनिङ दिएको भन्दैमा अर्को गीता म्याम, ट्रेनर गीता म्याम बिचमा गएर ल मलाई पनि पैसा चाहिन्छ भनेर पाउँछु त मैले? पाउँदिनँ नि त। हक कसको छ? दुईटा छोरीहरूको छ। भन्न खोजेको स्टकमा पनि के छ भन्दाखेरि यदि हजुरहरूसँग सेयर छ भने मात्रै भर्न पाउँछ, यदि छैन भने भर्न पाउँदैन क्या, हक लाग्दैन। त्यसकारण त्यसलाई भन्छ हकप्रद सेयर है।
कहिलेकाहीँ राइट सेयर खुलेको हुन्छ, कसरी भर्ने, भर्नै आएन भन्ने पनि प्रश्न उठ्न सक्छ है। कहिलेकाहीँ हजुरहरूले क्यापिटल गेन एन्ड ट्याक्स भन्ने कुरा थाहा छ कि थाहा छैन? कहिलेकाहीँ हजुरहरूले 1000 किता सेयर किन्नु भएको हुन्छ, 100 रुपियाँ, 900मा किनेको सेयर 1000मा लगेर बेच्नु भएको हुन्छ। मलाई त 100 रुपियाँ ठ्याक्कै 1 लाख रुपियाँ ब्रोकरले पठाउनु पर्छ भन्ने दाबी हुन्छ क्या। तर त्यस्तो हुँदैन नि त। नाफाको पनि सरकारले ट्याक्स काटेको हुन्छ है, जसलाई भन्छ क्यापिटल गेन एन्ड ट्याक्स है। नाफाबाट पनि नेपाल सरकारले काटेको हुन्छ त्यसबाट, र ब्रोकर कमिसन काटेर लास्टमा हजुरहरूलाई पैसा आउँछ। जस्तो क्यापिटल गेन एन्ड ट्याक्स यदि हजुरहरूले कति समयसम्म होल्ड गर्नु भएको छ, यदि 1 वर्षभन्दा कम समय होल्ड गर्नु भएको छ भने नाफाको 7.5% ट्याक्स काट्छ है। र यदि लङ टर्म होल्ड गर्नु भएको छ भने, 1 वर्षभन्दा माथि होल्ड गर्नु भएको छ भने नाफाको 5% ट्याक्स काटेको हुन्छ। यी रहे बेसिक कुरा है। टिएमएस भनेको ट्रेड म्यानेजमेन्ट सिस्टम, व्यापार गर्ने ठाउँ है। बिओआइडी भनेको बेनिफिसियल ओनर आइडेन्टिफिकेसन नम्बर। यो बिओआइडी किन चाहिन्छ त भन्दाखेरि बिओआइडी नम्बर 16वटा नम्बर छ। एकदमै चाहिने नम्बर भनेको बिओआइडी नम्बर 16वटा नम्बर हुन्छ। बिओआइडी नम्बरको अगाडिको 8वटा नम्बर डिपिआइडी हुन्छ, पछाडिको 8वटा नम्बर क्लाइन्ट कोड हुन्छ। हरेक फर्ममा भर्दै गर्दाखेरि डिपिआइडी र क्लाइन्ट आइडी भनेर सोधेको हुन्छ। त्यो कसको कसलाई मर्ज गरेको हुन्छ त भन्दाखेरि क्लाइन्ट कोड र डिपिआइडी मर्ज गरेपछि के हुन्छ, एकै ठाउँमा राखेपछि के हुन्छ, बिओआइडी हुन्छ है। एउटा 16वटा नम्बर दियो, तर डिपिआइडी के हो हजुरको भनेर भन्दै गर्दा बिओआइडी थाहा छ, डिपिआइडी थाहा छैन भन्न मिल्दैन यो ट्रेनिङ लिएपछि। किन भन्दा अगाडिको 8वटा नम्बर डिपिआइडी हुन्छ, पछाडिको 8वटा नम्बर के हुन्छ, क्लाइन्ट कोड हुन्छ है। ठिक छ, ल यो कुरा भयो भनेपछि अब पोर्टफोलियो है, अब पोर्टफोलियोको कुरा आयो। आज हामी लगानीको कुरा गर्छौँ। हजुरहरूको पोर्टफोलियो कस्तो छ, कतिवटा स्टक छ भन्ने कुरा पनि हुन्छ। वास्तवमा भन्यो भने लगानी गर्दै गर्दाखेरि पोर्टफोलियोलाई पनि म्यानेज गर्दै जानुपर्छ। लगानी गर्दा नेप्सेमा लिस्टेड, नेपाल स्टक एक्सचेन्जमा लिस्टेड जम्मा 12वटा सेक्टरहरू रहेका छन्। कतिवटा? 12वटा सेक्टरहरू रहेका छन्। कति कम्पनी छ त? दोस्रो बजारमा लिस्टेड कति कम्पनी छ? 300 प्लस कम्पनी रहेको छ है। र 12वटा सेक्टर मध्ये हामीले लगानी हाइड्रो र फाइनेन्समा गर्दैनौँ है। किन त? रिजन है। हाइड्रो यदि 60% काम भइसकेको छ अथवा हाइड्रोले रिटर्न दिने चान्स कम हुन्छ, लगातार रिटर्न दिनु पर्यो। यदि प्री आइपिओ किन्दै हुनुहुन्छ भने 60% काम सकिसकेको हुनुपर्छ, नभए लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ। 5 वर्ष अर्कै कम्पनीमा अर्कै सेक्टरमा होल्ड गर्न सक्ने उता 10 वर्ष हुन सक्छ। त्यसकारण अलि समय लामो लाग्न सक्छ। त्यो कारणले हाइड्रोमा नगर्ने। फाइनेन्सका कुरा भयो, फाइनेन्समा पैसा उठाइन्छ उठाइन्छ, तर कहिले दामासाही हुन्छ थाहा हुँदैन। त्यसकारण फाइनेन्समा पनि लङ टर्म इन्भेस्टमेन्ट हामी गर्दैनौँ र हाइड्रो र फाइनेन्समा लङ टर्म इन्भेस्टमेन्ट हामी गर्दैनौँ।
दोस्रो बजारमा गइसकेपछि बाँकी रह्यो 10वटा सेक्टर। 10वटा सेक्टरमा हामी लगानी गर्छौँ है। 10वटा सेक्टरमा हामी लगानी गर्छौँ र टोटल म्याक्सिमम लगानी गर्ने भनेको जम्मा 15वटा स्टकमा लगानी गर्दा हामीले जम्मा 15वटा स्टकमा लगानी गर्छौँ है टोटल। भने व्यापार गर्नको लागि जम्मा 5वटा स्टक राख्छौँ। याद राख्नुहोला, लेख्नुहोला, यो रणनीति फलो गर्नुहोला, पक्कै सफल भइन्छ है। धेरै स्टक राखेर काम छैन है। लगानी गर्नको लागि हामी 15वटा स्टक, त्योभन्दा बढी गर्दैनौँ र ट्रेड गर्नको लागि, व्यापार गर्नको लागि हामी जम्मा 5वटा स्टक मात्रै गर्छौँ। अब लगानी र व्यापारको फरक के हो त भन्ने कुरा छुट्याइसकेपछि अब प्र्याक्टिकलतर्फ जाउँ है त थोरै। लगानी भनेको एउटा सरल भाषामा भन्दाखेरि डुङ्गा हो के, डुङ्गा है। ढिलो हिँड्छ तर गन्तव्यमा पुग्छ, रिस्क हुँदैन, लो रिस्क, ढिला हिँड्छ, सानो बच्चालाई पनि बोकेर हिँड्न सकिन्छ हैन। भने अर्को व्यापार भनेको कस्तो चिज हो भने कहिलेकाहीँ ह्वात्तै बाढी चाहिँ आइदिन सक्छ, कहिलेकाहीँ के भइदिन्छ, पहिरो खसी चाहिँ झ्वाम्मै 1 रुपियाँको व्यापार पनि नहुन सक्छ। भनेको राफ्टिङ हो क्या, राफ्टिङ। राफ्टिङ गर्दै गर्दाखेरि पेडल हान्न जानिएन भने त्यो राफ्टिङ पल्टिने सम्भावना हुन्छ, मृत्युको मुखमा पुग्ने सम्भावना हुन्छ। यानि कि त्यस्तो ठाउँमा हामी 6 महिनाको बच्चा लिएर हिँड्न सक्छौँ त? सक्दैनौँ। हाई रिस्क हो, तर कहिलेकाहीँ हाई रिटर्न पनि दिन सक्छ भन्न सकिन्छ भने यता लगानीपट्टि चाहिँ 100% पुग्छ भन्न सकिन्छ है। त्यसकारण हामीले लगानीको रणनीति पनि प्रयोग गर्छौँ। लगानी गर्दै गर्दाखेरि आफूमा भएको क्यापिटलको कति, आफूमा भएको क्यापिटलको 70% लगानी गर्छौँ, 30% के गर्छौँ, व्यापार गर्छौँ, ट्रेड गर्छौँ है। 70% हामी के गर्छौँ, लगानी गर्छौँ भने 30% हामी ट्रेड गर्छौँ। यो त भयो लगानी र व्यापारका कुरा। अब आज र भोलि हामी लगानीका कुरालाई मात्रै फोकस गर्छौँ। लगानी किन गरिन्छ त भन्दा रिटर्न, हाई रिटर्न लिनको लागि है। डिभिडेन्ड जसले बढी दिन्छ र जुन कम्पनी राम्रो छ त्यही कम्पनीमा हामी लगानी गर्छौँ भने व्यापार जुन कम्पनीमा खेलाडी छिरेको छ, जुन कम्पनीले प्राइसलाई हाई बनाइदिएको छ, त्यस्ता कम्पनी किन्छौँ। त्यसकारण व्यापार र लगानीमा टोटली फरक छ। अब लगानीतिर जाउँ, कसरी स्टक चुज गर्ने त है। हामी nepsealpha.com मा जान्छौँ। केमा? अब हेर्नुहोस् है, nepsealpha.com मा है, यहाँ जान्छौँ। यहाँ गइसकेपछि एउटा कुनै चुज गर्छौँ। ल, nepsealpha.com मा जान्छौँ, इन्टर हान्छौँ हो, nepsealpha.com, ठिक छ। अब यहाँ गइसकेपछि आज त हामी के गर्छौँ, आज हामी फन्डामेन्टल मात्रै पढ्छौँ है। यो पेज खुल्छ हजुरहरूको है, यो पेज खुल्यो। यहाँ गइसकेपछि यो बारमा छ नि 1 2 3, बारमा गएर फेरि ट्रेडिङ सिग्नल भन्ने छ हो।
ट्रेडिङ सिग्नल भन्ने छ। यहाँ गइसकेपछि पनि 1, 2, 3मा गएर फन्डामेन्टल सिग्नलमा क्लिक गर्छौँ है। ल, फन्डामेन्टल सिग्नलमा क्लिक गर्यौँ है। फन्डामेन्टल सिग्नलमा क्लिक गर्दै गर्दाखेरि रेसियो समरी र फाइनेन्सियल स्ट्रेन्थ देखाइएको छ है। रेसियो समरी र फाइनेन्सियल स्ट्रेन्थ देखाइएको छ। रेसियो समरी भनेको के छ त भन्दा यसमा स्ट्रङ, मिडियम र विक भनेर तीनवटा कुरा देखाइन्छ। स्ट्रङ, मिडियम र विक भनेर तीनवटा कुरा देखाइन्छ। यदि स्ट्रङ छ भने त्यहाँ बायर र सेलरको हाबी छ भन्ने कुरा पनि देखाउँछ र मिडियम छ भने ठिकै ठिकै छ भन्ने कुरा देखाउँछ र विक छ भने यहाँ बायर र सेलरको हाबी छैन है भन्ने कुरा देखाउँछ। रेसियो समरी हामी ओन्ली ट्रेडका लागि हेर्छौँ। रेसियो समरी हामी ओन्ली ट्रेडका लागि हेर्छौँ भने फाइनेन्सियल स्ट्रेन्थ भनेको हामी लगानी गर्नका लागि रिपोर्टको आधारमा हेर्छौँ। यसमा स्टारहरू हुन्छ। यदि 5 स्टार छ भने टप ऱ्याङ्कमा पर्छ, 4 स्टार छ भने मिडल ऱ्याङ्कमा पर्छ र 3 स्टार छ भने लोवर ऱ्याङ्कमा पर्छ। यहाँ अल सेक्टरमा गइसकेपछि हामी सेक्टर चुज गर्छौँ। 12वटा सेक्टरहरू रहेका छन्, जसमध्ये मलाई इन्भेस्टमेन्ट मन पर्यो हो। इन्भेस्टमेन्टमा ल हजुरहरूले जुन पनि चुज गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यो रेसियो समरीलाई अहिले नहेर्नु होला। रेसियो समरी भनेको व्यापारका लागि मात्रै हो। फाइनेन्सियल स्ट्रेन्थ क्वार्टरली रिपोर्टको आधारमा हुन्छ। के को आधारमा? क्वार्टरली रिपोर्टको आधारमा हुन्छ। फर्स्ट क्वार्टर कहिले आउँछ त भन्दा 3-3 महिनामा रिपोर्ट आउँछ है। 3-3 महिनामा रिपोर्ट आउँछ। टिप्नु होला कपीमा, टिप्नुभयो? ल कपी र पेनले अगाडि बसेर टिप्नु होला है त। 3-3 महिनामा रिपोर्ट आउँछ। यो फाइनेन्सियल स्ट्रेन्थ पनि के हुन्छ? रिपोर्टको आधारमा। जस्तो साउन, भदौ, असोज फर्स्ट क्वार्टर, साउन, भदौ, असोज फर्स्ट क्वार्टर लेख्नुभयो, लेख्नुभयो साउन, भदौ, असोज फर्स्ट क्वार्टर र कार्तिक, मक्सिर, पुस सेकेन्ड क्वार्टर, दोस्रो क्वार्टर, सेकेन्ड क्वार्टर है। र माघ, फागुन, चैतमा थर्ड क्वार्टर, माघ, फागुन, चैतमा थर्ड क्वार्टर र वैशाख, जेठ, असारमा फोर्थ क्वार्टर भनेर चारवटा रिपोर्ट आउँछ। लेख्नुभयो साउन, भदौ, असोज फर्स्ट क्वार्टर लेख्नुभयो सबैजनाले? ओके, ठिक छ नि। लेख्नु भएको छैन भने भन्नु होला है। साउन, भदौ, असोज फर्स्ट क्वार्टर, कार्तिक, मक्सिर, पुस सेकेन्ड। ओके, लेखियो भन्नुभएको छ है। माघ, फागुन, चैत थर्ड, वैशाख, जेठ, असार फोर्थ है। यो क्वार्टरको आधारमा स्टारहरू, यदि यो क्वार्टरलीको आधारमा मार्केटमा रिपोर्टहरू बढ्दै गयो भनेको राम्रो हुँदै गयो भने के हुन्छ? 5 स्टार आउँछ। यदि पहिलाको रिपोर्टभन्दा अहिलेको रिपोर्ट केही खस्केको छ, केही लोनमा गएको छ भने यसरी खस्किँदै खस्किँदै आउँछ। अहिले सबभन्दा राम्रो 5 स्टार कुन कुन छ त? सिएचडिसी भन्ने छ एउटा, एनआरएन भन्ने छ है। मानौ मलाई एनआरएन भन्ने कम्पनी मन पर्यो, एनआरएनमा क्लिक गर्ने है। केमा क्लिक गर्ने? एनआरएनमा क्लिक गर्ने। ल हेर्नुहोस्, अब यो घडीको सुई दिएको, यो घडीको सुई दिएको चाहिँ ट्रेडको लागि, ओन्ली ट्रेडको लागि घडीको सुई दिएको छ है। अब पढाउँदै जाँदा यो पनि बताउनु पर्यो। रेड येल्लो, ब्लू, लाइट ग्रिन र डार्क ग्रिन भन्ने हुन्छ है। ट्रेडको लागि हेर्दै गर्दाखेरि हजुरहरूले रेडमा फियर छ है, एकदमै डर छ भन्ने कुरा जनाउँछ भने येल्लोमा के छ, अलर्ट भएर बस्छ भन्ने हुन्छ र ब्लूमा गइसकेपछि तिमी किन न त भन्छ र लाइटमा ग्रिनमा गएपछि तिमी होल्ड गर भन्छ र डार्क ग्रिनमा गएपछि तिमी सेल गर भन्छ। यो ओन्ली ट्रेडका लागि। यदि यही कम्पनी यही हेरेर किन्नु छ भने मूल्य घटेको बेलामा किन्ने हो नि त। घट्ने कहिले घट्छ त? रेडमा आउँदा घट्छ है। लगानीका लागि छुट्टै रणनीति छ, ठिक छ। अब यो एनआरएन भन्ने कम्पनी मन पर्यो र यसलाई कम्पेयर गरौँ, कुन कम्पनीसँग कम्पेयर गरौँ त भन्दा सिएचडिसी हो। सिएचडिसी, सिएचडिसी कता गयो? ल, सिएचडिसी ल आयो। ल, कम्पेयर गर्नु पर्यो नि त है। ल, सिएचडिसी आयो। अब यसको केही हेर्ने होइन, रिटर्न हेर्ने हो। आजको मूल्य के छ? एनआरएनको 1609 छ। सबभन्दा हाई कतिमा पुगेको रहेछ? 1711। अर्को सिएचडिसी भन्नेको 2574 रहेछ। हाई कति पुगेको रहेछ? 2939 पुगेको रहेछ। अब सबभन्दा रिटर्न बढी रिटर्न दिने कम्पनी कुन हो त? हामीलाई त रिटर्न चाहियो, लगानी गर्दा त हामीलाई रिटर्न चाहियो नि त, अन्डा कति पार्छ भन्ने कुरा हो नि त। रिटर्न हेर्दै गर्दाखेरि एनआरएनले 42% दिएको छ, सिआरटिसीले 11% दिएको छ। भन्दै गर्दा रिटर्नको हिसाबले सिआरटिसी भन्दा एनआरएन भन्ने कम्पनी राम्रो छ है। ठिक छ, यसरी गर्न सकिन्छ। ल, दुइटैमा 5 स्टार 5 स्टार छ। अहिले रिटर्नको हिसाबले गर्दाखेरि कुन राम्रो रहेछ त? एनआरएन भन्ने रहेछ। म्याम, खालि इन्भेस्टमेन्ट हेर्नुहुन्छ, अरू पनि सेक्टर हेर्नुहोस् न, प्रश्न उठ्यो हजुरको। ल, म देखाइहाल्छु। ल, ओके, ल हजुरहरू, ल फेरि पनि कहाँ जाने त भन्दा फन्डामेन्टल सिग्नलमा गएर हजुरहरूले यहाँ गएर के गर्ने, सेक्टर चुज गर्ने। इन्भेस्टमेन्ट नभएर हामी के गर्छौँ, मानौ कमर्सियल ब्याङ्क। ल, कमर्सियल ब्याङ्क रोजौँ। कमर्सियल ब्याङ्कमा हामीले यहाँ 100वटा गरौँ, मानौ जति पनि गर्न सकियो, तर कम्पनी हुनु पर्यो है। 5 स्टार कुन कुनमा छ? इबिएल, नेबिल, एनबिएल, निका, एसबिएल र एससिबी हो। ल, हजुरहरूले भन्दै जानु होला, मैले एससिबी भन्ने रोजेँ हो। अब यी मध्ये सबभन्दा बढी राम्रो कुन हो त भनेर चुज गर्नु पर्यो नि त हो। अब इबिएल, यहाँ इबिएल टाइप गरौँ हो। ल, अनि त्यसपछि इबिएल मात्रै थिएन नि त, नेबिल पनि थियो हो। नेबिल हो, यहाँ धेरै कम्पेयर गर्नु, नेबिल। अर्को कुन थियो? एनबिएल हो। अर्को कुन थियो? एसबिएल हो, सिद्धार्थ ब्याङ्क हो। ल, अब यी कम्पनीहरू 1 2 3 4 5वटा कम्पनीहरू कम्पेयर गरौँ। अब सबभन्दा राम्रो, यी मध्ये सबभन्दा राम्रो कुन रहेछ त हेरौँ। एससिबी, इबिएल, नेबिल, एनबिएल र एसबिएल है। अब हेरौँ, यसको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मूल्य 678 छ, इबिएलको 714 छ, नेबिलको 539 छ, अनि नेपाल ब्याङ्कको 278 छ, एसबिएलको 412 छ हो। अब सबैभन्दा कम मूल्य नेबिलको छ, होइन, एनबिएल नेपाल ब्याङ्कको छ। सबभन्दा बढी मूल्य, हाई मूल्य अहिलेसम्म एभरेस्ट विकास ब्याङ्कको छ, एभरेस्ट ब्याङ्कको छ भने अब रिटर्न हेरौँ, यसको अगाडि रिटर्न हेरौँ है, रिटर्न हेरौँ। ल, रिटर्न हेर्दै गर्दाखेरि एससिबीको रिटर्न 81-82मा 19% छ, इबिएलको 20% छ, नेबिलको 12% छ, नेपाल ब्याङ्कको 12% छ, त्यही पनि 78 79मा है। एसबिएलको 81-82मा 10% छ। सबैभन्दा बढी रिटर्न कसले दिएको छ? इबिएलले दिएको छ हो। त्यसपछि एससिबी छ, त्यसपछि के छ? नेबिल छ हो। भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि सबै कम्पनीहरू कम्पेयर गऱ्यौँ। सबभन्दा बेस्ट कम्पनी कुन रहेछ त? कमर्सियल ब्याङ्कमा इबिएल रहेछ हो। सबभन्दा बेस्ट कम्पनी कुन रहेछ? इबिएल रहेछ। त्यसपछि के रहेछ? एससिबी रहेछ। त्यसपछि के रहेछ? नेबिल रहेछ। त्यसपछि के रहेछ? नेपाल ब्याङ्क रहेछ, होइन त? त्यसपछि सिद्धार्थ ब्याङ्क रहेछ। भनेपछि blue chip company, first company कुन रहेछ त भनेर पत्ता लगाउनु त जानियो नि, जानिएन र? यो आधारमा, यतिको आधारमा अब हामीलाई इबिएल मन पर्यो। अब के गर्न सकिन्छ त? इबिएल मन परेपछि हामीले के गर्न सकिन्छ त भन्दाखेरि, ल, इबिएल त मन पर्यो, अब इबिएलको मात्रै हेरौँ न त भनेर हेर्नका लागि हामी कहाँ जान्छौँ? माथिपट्टि यहाँ सिम्बोल भन्ने छ नि, यहाँ गएर इबिएल भनेर टाइप गर्छौँ, इबिएल हो। ल, हामीलाई बेस्ट के लाग्यो? इबिएल लाग्यो। अब इबिएलको बारेमा हेर्नु पर्यो नि त हो। अहिले मूल्य कहाँ पुगेको रहेछ? यहाँ पुगेको रहेछ। लगानी गर्नको लागि मूल्य यहाँ हुनुपर्छ, अलि मूल्य हाई भइसकेको रहेछ है। यदि यो कम्पनी घट्यो भने म यो कम्पनी उठाउँछु, के का लागि? फर लङ टर्मको लागि भनेर सोच्ने। अब इन्भेस्टमेन्टमा जाने, अब इबिएलको बारेमा हेर्ने, कति कति पर्सेन्ट दिएको छ त, कम्तीमा पनि 5 वर्षको रिटर्न हेर्ने है। भन्दाखेरि हजुरको कति राम्रो रिटर्न दिएको छ है, 15%, 20%, 25%, 20%, 34%, 73%। हेर्नुहोस् त कति दिएको छ रिटर्न। त्यो त राम्रै कम्पनी रहेछ, लगातार रिटर्न दिने कम्पनी रहेछ। यस्तो कम्पनीमा कम्तीमा पनि मैले 5 वर्ष लगानी गर्छु भन्ने अनि बस, ठिक छ। है।